नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक प्रभु सर्वेश्वरलाई परतत्वका रूपले निरूपण गरिदिने शास्त्र श्री विष्णु पुराण, जसलाई पुराण रत्न भनेर सम्मान दिनुभएको छ पूर्वाचार्यहरूले। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइसकेका छौँ। जीवात्माको स्वरूप, स्वभाव, गति, भोग, मोक्ष, त्यसैगरी ईश्वरको स्वरूप, स्वभाव, प्रकृतिको स्वरूप र स्वभावको सम्यक निरूपण गर्ने यो शास्त्र सबै भाष्यकारहरूले, जो जो ब्रह्मसूत्रका भाष्यकारहरू हुनुभयो, उहाँहरूले अत्युच्च आदरका साथ ग्रहण गरिएको ग्रन्थ हो। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा श्री पराशर महर्षिका श्रीमुखबाट जुन राजवंश, मानव वंश जसलाई भनियो, मनुबाट प्रारम्भ भएको र यसका प्रारम्भिक बिन्दुलाई हेर्दा ब्रह्माबाट सुरु भएको यो उत्तम धर्मकुलको चर्चा, जसमा अनेकन राजाहरू हुनुभयो। महाराज मनु, उहाँका 10 पुत्रहरू अनि पुत्रका इच्छाले यज्ञ गरेर प्राप्त भएकी इला नाम गरेकी कन्या, फेरि सुद्युम्न बन्नु, उनका सन्ततिको वर्णन, यी सबैमा कतिपय राजाहरूमा भगवान सर्वेश्वर नारायणको तेज आरूढ भएको छ। भगवानको कृपा त यिनीहरूमा छँदैछ। यी सबै भगवानका अनन्य भक्त पनि छन्। भगवानमा प्रेम बनाउनका निमित्त यस्ता पराक्रमशाली राजाहरूको चरित्र सुनाइरहनु भएको छ श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई। हामी सुन्दै थियौँ जुन राजा ककुदमी, जसलाई रैवत भनेर बताइयो, उहाँकी छोरी रेवती, जसको विवाह ब्रह्माजीका आज्ञाले बलरामजीका साथमा सम्पन्न भयो। बलरामजीले आफू समान योग्य उनको उचाइलाई बनाइदिनु भयो। समान भन्नाले बराबर छन् पति र पत्नी भने पनि त्यो सुहाउँदो जोडी हुँदैन, अलिकति होची हुनुपर्छ ती नारी पतिभन्दा। हो, त्यस्तै नै बनाउनुहुन्छ। यसबाट पनि यदुवंश खुब बढेर गइरहेको छ। महाराज मनुकारका एक पुत्र हुनुभयो धृष्ट नाम गरेका। धाष्टक नाम गरेका क्षत्रियहरूको खुब विस्तार हुन्छ यहाँका सन्ततिका रूपले। यसैगरी मनुकारका पुत्र हुनुभयो नाभाग, नाभागबाट अम्बरीश हुनुहुन्छ। पिता पनि नाभाग, उहाँका पुत्र पनि नाभाग, अनि उहाँका पुत्र चाहिँ अम्बरीश। यसरी बुझ्नुपर्छ। अम्बरीश महाराज अत्यन्तै धर्मनिष्ठ हुनुहुन्थ्यो। भगवान सर्वेश्वर नारायणमा अनन्य प्रीति गर्नेवाला। यहाँ त केवल सङ्केत मात्र छ, परन्तु श्रीमद् भागवत महापुराणमा महाराज अम्बरीशको विशद चरित्रको गान गरिएको छ। यति प्रगाढ प्रेममा डुब्नु भएको थियो भक्ति सागरमा, सर्वत्र भगवानदेखि अतिरिक्त केही नै देख्नुहुन्न थियो उहाँले। गीतामा भगवान बताउनुहुन्छ, वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभः। सम्पूर्ण जगत वासुदेवमय हो। सम्पूर्ण जगतमा म वासुदेव कृष्णलाई नै जसले देख्दछन् हो उनी महात्मा हुन्। तिनी ज्ञानी भक्त जगतमा अत्यन्तै दुर्लभ छन्। भगवानले सङ्केत गरिएका ती दुर्लभ भक्तमध्ये एक हुनुहुन्थ्यो महाराज अम्बरीश। राजा हुनुहुन्थ्यो, वैभवको कोही सीमा थिएन। पृथ्वीको एक छत्र शासन गर्नुहुन्थ्यो। कैयन ती रजौटे राजाहरू सबै आएर उहाँका चरणमा शिर झुकाएर प्रणाम गर्थे, भेटी अर्पण गर्दथे। यस्ता वैभवशाली राजा आफ्नी पत्नीका साथमा रहेर भगवानको सेवा यसरी गरिरहनु भएको छ। मानौ कोही एक समाधिस्थ पुरुष संसारलाई बिर्सेर केवल भगवानलाई मात्र सम्झिरहेका छन्। वासुदेवे भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावं परं विश्वं येनेदं लोष्टवत् स्मृतम्। भगवान वासुदेवमा मात्रै प्रेमले पनि पुग्दैन। भगवानका भक्त वैष्णवजन भागवतजन उहाँहरूमा पनि प्रगाढ भक्ति बन्नुपर्दछ। यसबाट मात्रै उन्नति हुन्छ। महाराज अम्बरीशमा त्यही थियो। तद्भक्तेषु च साधुषु, त्यस्ता सज्जन महाभागवतहरूमा पनि प्रगाढ प्रेम थियो राजाको। यस्तो उत्कृष्ट भावमा पुग्नुभएको, सारा जगतलाई त्यो भावद्वारा उहाँले एक माटाको ढेला जस्तो मान्नुभएको छ। एनेदम लोष्टवत स्मृतम। एउटा सुनको डल्लो राखिदिने अनि माटाको डल्लो राखिदिने हो, यस कक्षामा पुगेका भागवत जनहरू त्यसलाई र उसलाई समान नै देख्नुहुन्छ। त्यो सुनको डल्लो पनि माटाको ढेला समान, त्यो अनात्म वस्तु हो नि, यो साथमा न आयो न त जान्छ। परम प्राप्य भनेको त त्यो परम चैतन्य हो, त्यो परमात्मा हो। उसलाई प्राप्त गर्नका निमित्त यसको प्रयास रहनुपर्छ। जड वस्तु चाहे जतिसुकै अमूल्य हुन्, बहुमूल्य हुन्, ती सबै नै समानै हुन् भनेर मान्नुहुन्छ ज्ञानीहरूले। यो नित्यमच्युत पदाम्बुजयुग्म रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। भगवान श्री भाष्यकार रामानुज स्वामीजीको स्तुतिमा पनि यही नै गाइन्छ। भगवानका चरणारविन्द रूपी सम्पत्तिमा आसक्ति बनेको थियो उहाँको। त्यसदेखि अतिरिक्त वैभव सबै उहाँले एक झार जस्तो, पात जस्तो मान्नुहुन्थ्यो। महाराज अम्बरीश पनि त्यस्तै सर्वत्र भगवान देख्नुभएको छ। भगवत प्राप्ति नै परम लक्ष्य छ उहाँको। भगवान प्रसन्न हुनु नै उहाँका लागि सर्वस्व हो। संसारको वैभव त कुनै कमी छँदै नै थिएन। आफ्ना हातले मन्दिरको झाडु बडारू पोछा, भगवानका सेवाका पूजाका ती सामग्रीहरू सबै पुछपाछ गर्ने, ती बर्तनहरू धुने मस्काउने, सेवाका लागि आवश्यक सामग्रीहरूको सङ्ग्रह गर्ने, पुष्प उतार्ने, तुलसी उतार्ने, माला बनाउने, भगवानलाई अर्पण गर्ने सुन्दर वस्त्र त्यसको तयारी गर्ने, भगवानका लागि सुगन्धित अगरबत्ती, धूप, दीप, यी सबै कुराको प्रबन्ध आफ्नै हातले गर्नुहुन्थ्यो महाराज अम्बरीश। कति हुन् कति नोकरहरू थिए, सेवकहरू थिए, तर उनीहरू कसैका हातबाट पनि उहाँले यो सेवा लिनुहुन्न थियो। जीवनमा जतिसुकै वैभव आइलागे तापनि भगवानको सेवामा यो राजसीपन ल्याउनुहुन्न। चेला चपेटा सबैले ठिक पारिदेलान्, सेवकहरूले नोकरहरूले ठिक गरिदेलान्, अनि मैले गएर पुष्प चढाउँला, मैले गएर अर्चना गरौँला, यो भाव हुनु हुँदैन। यो सबै मैले नै गर्नुपर्छ, मैले नै सङ्ग्रह गर्नुपर्छ। सेवा केवल ओम केशवाय नमः, ओम नारायणाय नमः गरेर अर्चना गर्नु मात्रै होइन। त्यो अर्चनाभन्दा पहिले जति पनि सामग्रीहरूको सङ्ग्रह र त्यो तयारी गरिएको छ नि, त्यो तयारी नै मुख्य सेवा हो। महाराज अम्बरीशले यो रहस्य बुझ्नुभएको थियो। आफ्ना हातले भगवानको सेवा गर्नुहुन्थ्यो। भागवतमा सुखदेव स्वामीले बताउनुहुन्छ, सबै मनः कृष्ण पदारविन्दयोः वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। मन भगवान श्रीकृष्णका चरणमा समर्पण गर्नुभएको छ। वचांसि वैकुण्ठ गुणानुवर्णने, वाणीले केवल भगवानको गुणानुवाद गर्नुहुन्छ। भगवानको नाम सङ्कीर्तन गर्नु, भगवत चरित्रको गान गर्नु, वाणीको काम यति मात्र छ राजाको। त्यस्तै प्रकारले हातले मन्दिर झाडु बढार गर्ने, पोछा लगाउने, अरू सामग्री तयार गर्ने, कानले भगवानका कथाहरू श्रवण गर्ने, भगवानका नाम कीर्तनको त्यो ध्वनिलाई पान गर्ने, यो काम गर्नुहुन्थ्यो महाराज अम्बरीश। आँखाले भगवानको दर्शन गर्ने, मुकुन्द लिङ्गालय दर्शने दृशौ तद्भृत्य गात्रे स्पर्शेङ्ग सङ्गमम। भगवानका भक्तहरू कोही मिल्नुभयो भने गएर गाढा आलिङ्गन गर्नुहुन्थ्यो, प्रणाम गर्नुहुन्थ्यो। घ्राणेन्द्रियद्वारा भगवानका चरणमा अर्पण गरिएकी तुलसीको सुगन्ध लिने काम गर्नुहुन्थ्यो। शिर भगवान र भागवतजनका अघिल्तिर झुकाउने, यसरी सम्पूर्ण आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई भगवानका सेवामा समर्पित गर्नुभएको थियो महाराज अम्बरीशले। हाम्रो यो शरीर केवल भगवानको सेवाका निमित्त बनेको हो। यो भगवत प्राप्तिको मुख्य साधन हो। यसबाट त्यो लक्ष्यलाई प्राप्त गर्नुपर्छ भनेर बडे बडे ज्ञानीहरूले, तपस्वीहरूले या शरीरका एक एक अङ्गहरूलाई, एक एक इन्द्रियहरूलाई तत्तत सेवामा जो भगवानको सेवा बन्न सक्दछ, ती ती इन्द्रियहरूबाट, तीन तीन अङ्गहरूबाट त्यसको व्यवस्था गरिदिनु भएको छ। समाधि लाग्ने, भगवत चिन्तन गर्दा गर्दै भगवत दर्शन हुने, यो स्थितिमा एकाएक पुग्न सक्दैन व्यक्ति। यसका लागि भक्ति योगकै सहारा चाहिन्छ, त्यसमा समर्पण भाव पनि उत्तिकै चाहिन्छ। कुलशेखर आलवार जो उद्भट विद्वान पनि हुनुभयो, भगवत भक्तिमा निमग्न हुनुभएका उहाँले आफ्ना शरीरका एक एक अङ्गहरूलाई सम्बोधन गरेर भगवानका सेवाका निमित्त तयार हुन आदेश दिनुहुन्छ। श्री मुकुन्दमाला नाम गरेको स्तोत्र अत्यन्तै उच्चतम स्तोत्र।
जहाँ परिपूर्ण शरणागतिको चर्चा छ, भक्तिको चर्चा छ। आलवारले भन्नुहुन्छ, जिह्वे कीर्तय केशवं मुररिपुं चेतो भज श्रीधरं पाणिद्वन्द्व समर्चयाच्युत कथा श्रोत्रद्वयत्वं शृणु कृष्णं लोकयलोचनद्वय हरेर्गच्छाङ्घ्रियुग्मालयं जिघ्रघ्राणमुकुन्दपादतुलसीं मूर्धन्नमाधोक्षजम्। हे रसना, हे जिब्रो, त सुन, आजका दिनबाट तैँले भगवान केशवको गान गर्ने गर, भगवानको नाम कीर्तन, भगवानको गुण कीर्तन। संसारका नचाहिँदा गन्थन मन्थन गरेर अरूका कुरा काटेर कति हो कति जीवनलाई व्यर्थ बनाइदिस् तैँले। आजका दिनबाट केवल भगवानको चर्चा गर्नु है। जिउरालाई आज्ञा दिनुहुन्छ आलवारले। यो जिब्रो नबोलिकन सक्दैन, उसलाई बोल्न दिनै पर्छ। दिँदाखेरि राम राम बोल्न दिने, नारायण भन्न दिने, राधेश्याम भन्न दिने, श्रीराम भन्न दिने, गोविन्द भन्न दिने, भगवानका कथाहरूको उच्चारण गर्ने जिम्मेवारी दिने यो जिउरालाई। काम पायो ऊ चुप लाग्छ। अब आलवारले यसरी नै आज्ञा दिनुभएको छ, जिह्वे कीर्तय केशवम, हे मन, आजका दिनबाट तैँले मुररिपुम चेतो भज। जो मुरारी भगवान सर्वेश्वर हुनुहुन्छ उहाँकै भजन गर्ने काम गर, उहाँलाई नै सम्झी तैँले। संसार सम्झँदा सम्झँदा जीवन यसै बर्बाद भयो, अब भगवानलाई सम्झने काम गर। श्रीधरम पाणी द्वन्द्व समर्चय, दुईटै हातलाई आज्ञा दिनुभयो आलवारले, तिमीहरूले आजका दिनबाट भगवान श्रीधरको अर्चना गर्ने काम गर, सेवा गर्ने काम गर। आजसम्म कुनै पाखण्डी पापीहरूका अघिल्तिर कति हो कति जोड्यौ तिमीहरूले हात, जीवन बर्बाद गर्यौ, नगर्ने कामका लागि कति हो कति लाग्यौ तिमीहरू। आजका दिनबाट भगवानको अर्चनामा, भगवानको सेवामा तिमीहरू समर्पित हौ। दुई हातलाई आज्ञा दिनुभयो, पाणी द्वन्द्व समर्चय अच्युत कथा श्रोत्रद्वयत्वं शृणु। हे दुई कान हो सुन, आजसम्म संसारका नचाहिँदा कुराहरू कति हो कति तिमीहरूले सुन्यौ, जीवन उसै बर्बाद भएर गयो। आजका दिनबाट तिमीहरूले भगवान अच्युतका कथा रसलाई पान गर्ने काम गर। संसारका यी नचाहिँदा गन्थन छोडिदेऊ आज दिनबाट। यसरी दुई कानलाई पनि आज्ञा दिनुभयो। आँखालाई भन्नुभयो, भगवानको दर्शन गर, भगवानका भक्तहरूको दर्शन गर। तिमीहरूले संसारमा जुन रूप नहेर्दाखेरि हुने थियो त्यसमा लाग्दा लाग्दा भयभरको सम्पूर्ण शक्ति तिमीहरूले सिद्ध्याइदिइसकेका छौ। आजका दिनबाट कृष्णम लोकय, भगवान श्रीकृष्णको दर्शन गर्ने काम गर। भगवानको दर्शन गर्दै तिमीहरूको जीवन सफल छ। अनि दुई गोडाहरूलाई पनि आज्ञा दिनुभयो आलवारले, गच्छाङ्ग्री युगमालयम, संसारमा भट्कँदा भट्कँदा हैरान भइसकेका छौ तिमीहरू, अब भगवानका मन्दिरमा जाने काम गर। शिरलाई पनि आज्ञा दिनुहुन्छ, दुष्ट पाखण्डी पापीहरूका गोडामा झुक्दा झुक्दा धेरै थकित भइसकेका छौ तिमी, आजका दिनबाट भगवानका चरणमा झुक्ने काम गर। मूर्धन्नमाधोक्षजम, भगवानका अघिल्तिर झुक्नु भनेको भक्तहरूका अघिल्तिर पनि झुक्नु, यो भाव हो। यसरी जुन आज्ञा दिनुभएको छ आलवारले, यस कक्षामा हुनुहुन्थ्यो महाराज अम्बरीश। सबै अङ्गहरू, इन्द्रियहरू सबै भगवानका सेवाका निमित्त विनियोग गर्नुभएका। समय कति बित्यो केही थाहा छैन, रानीहरू कति छन् त्यो पनि थाहा छैन, वैभव के हो त्यो पनि थाहा छैन। उहाँले त केवल भगवान रूपी सम्पत्तिलाई आफ्नो सर्वस्व मान्नुभएको छ। धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणि चक्षुषा, यही भाव छ उहाँलाई। हे प्रभु, यो संसारको जो वैभव छ यो त माटोको ढेला समान हो, मेरा असली सम्पत्ति त हजुरका चरणारविन्द, मैले कहिले त्यो सम्पत्तिलाई दर्शन गर्न पाऊँ।
यस प्रकारले सदैव लागिरहनुहुन्थ्यो महाराज अम्बरीश। धर्मात्माको वंश खुब बढेर जान्छ र अरू सन्ततिहरू पनि धर्मपथमा लागेका हुन्छन्। महाराज अम्बरीशका पुत्र विरूप, विरूपबाट पृषदस्व, उनबाट रथितर नाम गरेका हुन्छन्। रथितरको वंश पनि खुब बढेर गएको छ। क्षत्रिय सन्तान भएर पनि आङ्गिरस भनेर यिनीहरूको प्रसिद्धि रह्यो। यी ब्राह्मण समान सम्मानित हुँदै हुँदै अन्तिममा यिनीहरूको ब्राह्मण कुलमा परिगणित हुन थाल्यो। यसरी जान्छन्। रथितराणाम प्रवराः क्षत्रोपेता द्विजातयः इति। सबै प्रकारका वर्णहरू यहाँ वैश्य पनि यसैबाट बनेका छन्, मनुवंशबाटै। शापका कारण शूद्र वंश पनि यहीँ चलेको छ, ब्राह्मण वंश पनि यसैमा चलेको छ, क्षत्रिय वंश त हुँदै हो। यसरी मानवको विकास हुँदै हुँदै गइरहेको छ। यता महाराज मनु अर्का एक पुत्र पैदा गर्नुहुन्छ, रानीका गर्भबाट होइन। एक समय उहाँलाई हात छेउ आयो, नाकका प्वालबाट एक बालक प्रकट हुन्छन् जसको नाम भयो इक्ष्वाकु। माताका गर्भमा आएर प्रवेश नगरिकन पिताजीका नासा छिद्रबाट प्रकट भएका हुनाले इक्ष्वाकुका वंशमा स्वयं भगवान श्रीमन नारायण प्रभु श्री रामचन्द्र बनेर अवतार ग्रहण गरिबक्सन्छ। यस्तो विशेष कुल, यो परम्परा। महाराज इक्ष्वाकुका 100 भाइ पुत्रहरू, त्यसमध्ये विकुक्षी, निमि र दण्ड नाम गरेका 3 पुत्रहरू प्रसिद्ध थिए, मुख्य थिए उनीहरू। शकुनी आदि गरेका 50 पुत्रहरू उत्तरापथमा बस्थे उनीहरू। यसैगरी बाँकी अरू 48 दक्षिणापथका शासक बने। यी सबै राजा बने। समग्र पृथ्वीको शासन गर्नुहुन्थ्यो चक्रवर्ती बनेर पिताजीले। अनि त्यसभित्र भूमिको विभाजन हुन्थ्यो, एक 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 क्षेत्रमा राजा बनेर बस्थे यिनीहरू। मूल शासन पिताजीका साथमा, त्यही शासन व्यवस्थालाई टिकाउनका निमित्त यिनीहरू साना साना राज्यका अधिपति बन्दथे। यसरी बुझ्नुपर्छ। इक्ष्वाकुले एक समय अष्टका नाम गरेको श्राद्ध प्रारम्भ गर्नुहुन्छ। वशिष्ठ ऋषि हुनुहुन्छ कुलपुरोहित, सम्पूर्ण शास्त्रका ज्ञाता, कर्मका ज्ञाता। इक्ष्वाकु महाराजले आफ्ना पुत्र विकुक्षी उनलाई आज्ञा दिनुहुन्छ, जाऊ बाबु, तिमीले श्राद्धका लागि चाहिने योग्य मासु लिएर आऊ। आज्ञा दिनुभयो। पिताजीको आज्ञाले विकुक्षी वनमा जान्छन्। गएर जति मेद्य पशुहरू हुन्, मृग आदि गरेका, ती सबैको वध गर्दै सङ्ग्रह गर्दै जान लागे। समय बित्दै गयो, थकित पनि भएका छन्, भोकाएका छन्, प्यासले पनि आक्रान्त भएका छन्। धेरै मांसहरूको सङ्ग्रह भयो। यसो विकुक्षीले विचार गरे, यी धेरै भाग मैले श्राद्धका लागि राखिदिन्छु, एउटा यो खरायो छ, यो भने म खाइदिनु पर्यो, भोक लागेको छ भनेर लिएर खाइदिन्छन्। त्यस पछाडि त्यो मासु लिएर आए, आएर पिताजीलाई दिइदिन्छन्। अब ऋषि वशिष्ठले प्रोक्षण गर्ने समय भयो त्यो मांसलाई। यसो दृष्टि लगाएर प्रोक्षण गर्नुभएको, त्यहाँ त दोष देख्नुभयो। उच्छिष्ट खाएर बाँकी रहेको त्यो भागलाई उच्छिष्ट भनिन्छ, जुठो भनिन्छ। यस्तो जुठो पो लिएर आएछ। जब गुरुले भन्नुभयो यस्तो अपवित्र मासुद्वारा श्राद्ध हुँदैन, यसो गर्यो तपाईँका पुत्रले। यो सुन्ने बित्तिकै महाराज इक्ष्वाकु अत्यन्तै क्रुद्ध हुनुभयो। गुरुको आज्ञाले अब इक्ष्वाकु महाराजले विकुक्षीलाई त्याग गरिदिनु भयो। त्यो खरायो सस त्यसलाई भक्षण गरेको हुनाले, खाएको हुनाले उनको नाम ससाद हुन्छ। पिताजीद्वारा त्यागिएपछि उनी वनतर्फ जान्छन्। भगवानको भजन त गरि नै रहेका छन् उनले। समय बित्दै बित्दै गइरहेको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने श्राद्धका लागि मासु लिनलाई आफ्ना पुत्रलाई राजा इक्ष्वाकुले अराउनु भयो। यसको तात्पर्य के हो? पहिले पनि हामीले सम्झिसकेका छौँ। कलीभन्दा पहिलेसम्म यो त सत्ययुगको कुरा हो। त्यसबेला यस्ता मेध्य पशुहरूका मांसबाट श्राद्ध गरिन्थ्यो। जसरी बताइएका छन् सामग्रीहरू, यसबाट गर्दा यति समयसम्म पितृहरूलाई तृप्ति मिल्ने, उति समय मिल्ने हामीले तृतीय अंशमा सुनेर आएका छौँ। यी सबै व्यवस्था ठिकठाकसँग गरिन्थ्यो। ती पशुहरूलाई कुनै प्रकारको पीडा हुँदैन थियो। जुन पशुको मासु कर्ममा विनियोग गरिन्थ्यो त्यो पशु दिव्य देह बनाएर देवता बनेर स्वर्गतर्फ जाँदै गरेको त्यहीँ देखिन्थ्यो। आनन्दका साथ उसले स्वर्ग प्राप्त गर्थ्यो। यी राजाहरूले पनि त्यस पुण्यद्वारा उत्तम गतिलाई प्राप्त गर्दथे। कलीमा अनेक प्रकारको दोष, न भावमा शुद्धि छ, न मन्त्रमा, न द्रव्यमा। केवल जिब्राका स्वादका निमित्त यो कर्मकाण्ड बन्न लाग्यो। त्यसैले शास्त्रकारहरूले कलीमा निषेध गरिदिनु भयो। कलियुगमा केवल दुधमा बनाएको त्यो पायसद्वारा पिण्डदान गर्ने अथवा जौद्वारा, जौको पिठो हुन्छ त्यसबाट पिण्डदान गर्ने, जो निरामिष अन्नहरू हुन्, पवित्र हविष्यान्न भनेर बताइन्छ, हो त्यस्ता अन्नहरूद्वारा पितृहरूको आराधना गर्ने, देवताहरूको आराधना गर्ने विधि मात्रै बुझ्नुपर्छ कलियुगमा। तत्तद युगमा यो सबै धर्म थियो, त्यसबाट कुनै पशुहरूलाई कष्ट हुँदैन थियो, शान्ति मिल्थ्यो, गति मिल्थ्यो। तर कलियुगमा होइन, यो कलियुगका लागि विधान गरिएको होइन। हो विष्णु पुराणमा लेखेकै रहेछ त भनेर फेरि यसको उल्टो प्रचार चाहिँ गर्न हुन्न, यसलाई बुझ्नुपर्छ सबैले। हो यस्तै ग्रन्थका केही केही वाक्यांशहरूलाई लिएर अनि आफ्नो जिब्रोको स्वाद बचाउनका लागि पण्डित मानिहरू हिंसाको समर्थन गर्दछन्। बाख्रो काट्न हुन्छ, परेवा काट्न हुन्छ, खान हुन्छ भनेर भनिदिन्छन्। यसबाट सदैव सचेत रहनुपर्छ नि। कलियुगमा हिंसा अत्यन्तै ठुलो अपराध हो। हिंसा गर्न हुन्न, कसैलाई मारकाट गर्न हुन्न, मासु खान हुन्न। हामी अहिले कलियुगमा छौँ, यो कुरा सबैले बुझ्नुपर्छ। ससाद वनमा गएका छन्, पिताजीद्वारा त्यागिएका यिनी। समय बित्दै गयो, महाराज इक्ष्वाकु परलोक भइसकेपछि पुनः यिनी राज्यासनमा आएर बस्दछन्। राजशासन प्रारम्भ गरे। सन्तान जन्मिन्छन्, पुरञ्जय नाम गरेका एक पुत्र हुन्छन्। महाबलशाली थिए यिनी। पुरञ्जयको अर्को एउटा नाम थियो ककुत्स्थ। यसमा एउटा रहस्य थियो, सुन्नुहोस् मैत्रेय। पहिले त्रेतायुगमा एक समय अत्यन्तै ठुलो सङ्ग्राम भयो देवता र असुरको। यति बलिया बनेका छन् असुरहरू, देवताहरूलाई पराजित गरिदिए, स्वर्गबाट लखेटिदिन्छन्। स्वर्गको एकछत्र शासन असुरहरूले लिएका छन्। हृदय कराउँदै देवगणहरू पुग्छन् भगवानका सन्निधिमा, गएर प्रार्थना गर्छन्, प्रभु हजुर अजन्मा हुनुहुन्छ, जगतका प्रतिपालक हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ, आपत सखा हुनुहुन्छ। कोही पनि आपत्तिमा परेर हजुरको पुकार गर्दछन् भने हजुर उनीहरूको रक्षा गरिदिनेवाला, कृपा गरिबक्स्योस्। भगवान मुस्कुराएर भन्नुहुन्छ, हे देवता हो, तिमीहरू किन आएका छौ? के गर्दा तिमीहरूको कल्याण हुन्छ त्यो मैले विचार गरिदिइसकेको छु। तिमीहरू आफ्नो गुमेको ऐश्वर्य पुनः प्राप्त गर्न चाहन्छौ, स्वर्गको राज शासन चाहन्छौ। यसका लागि असुरहरूमाथि विजय प्राप्त गर्नुपर्ने हुन्छ। जाओ, महाराज ससादका एक पुत्र छन् पुरञ्जय नाम गरेका। क्षत्रिय कुलमा उनी सर्वश्रेष्ठ छन्, धर्मात्मा छन्। म आफ्नो ईश्वरीय अंश उनमा राखिदिनेछु। मेरा तेजद्वारा अत्यन्तै बलशाली बनेका उनले तिमीहरूको सहायता गर्नेछन्। उनले जे भन्छन् त्यो कुरा तिमीहरूले मान्नु, उनीसँग सहायताको याचना गर, असुरहरूमाथि विजय प्राप्त गर्नेछौ तिमीहरूले। भगवानको आज्ञा भयो, प्रणाम गर्छन्। सारा देवगणहरू आए, आएर महाराज पुरञ्जयसँग प्रार्थना गर्छन्, भगवानको आज्ञा सुनाउँछन्। उनीहरूले भने, हे क्षत्रिय श्रेष्ठ, हे राजन, हामी चाहन्छौँ हजुर शत्रुहरूको वध गर्नका निमित्त समर्थ हुनुहुन्छ। हामी पनि कसरी समर्थ हुन्छौँ यो दैत्यकुललाई जित्नका लागि? त्यसका लागि हामीलाई कसरी परिचालन गर्नुपर्छ हजुरले गरिबक्स्योस्। हजुरका शरणमा छौँ, हामी अभ्यागत बनेर आएका छौँ। कोही अतिथि अभ्यागत आए भने उसलाई रित्तै फर्काउन हुन्न, केही न केही त गर्नुपर्छ। हामीहरूमाथि कृपा गर्नुहोस्। साहाय्यम इच्छामः तद्भवताम अस्माकम अभ्यागतानां प्रणयभङ्गो न कार्यः। हामी त हजुरका बनिसकेका छौँ, अभ्यागत बनेर आएका छौँ हजुरका दैलामा। हामीले गरेको प्रार्थनालाई हजुरले स्वीकार्न पर्छ। हामीलाई निराश नबनाइदिबक्स्योस् महाराज। देवताहरूले हात जोडेर प्रार्थना गर्दछन्। महाराज पुरञ्जयले भन्नुभयो, हे देवता हो सुन, भगवान त्रैलोक्यनाथ सर्वेश्वरको जो आज्ञा छ त्यसलाई स्वीकार गर्नु हामी सबैको कर्तव्य हुन्छ। तपाईँ आफै देवराज इन्द्र हुनुहुन्छ, त्रिलोकीका नाथ। तर आज यो दुर्दशामा तपाईँ आफ्ना कर्मका कारण पर्नुभएको छ। हे देवराज, हे इन्द्र, मैले तपाईँका काँधमा बसेर यदि असुरहरूमाथि युद्ध गर्न पाउँछु भने तपाईँहरूको मनोवाञ्छा सिद्ध हुनेछ, मैले सहायता गर्न सक्छु। त्यसका लागि इन्द्र तपाईँले गोरु बन्नुपर्नेछ। महाराज पुरञ्जयको आज्ञा भयो। देवताहरू जसरी पनि आफ्नो ऐश्वर्य प्राप्त गर्न चाहन्थे। जो आज्ञा महाराज भनेर हेर्दा हेर्दै देवताका राजा इन्द्र ठुलो साँडे जस्तो बन्नुभएको छ। महाराज पुरञ्जय त्यो साँडेका माथि जहाँ जुरो हुन्छ त्यो जुरामा गएर बस्नुभएको छ, ढाडमा। अब युद्ध प्रारम्भ हुन लाग्यो। इन्द्रका पीठमाथि चढेर भगवान अच्युतका तेजले अति बलिष्ठ बनेका महाराज पुरञ्जय युद्ध गर्न सुरु गर्नुहुन्छ। तेजसाप्यायितो देवासुर संग्रामे समस्तानेवासुरान निजघान। पुरञ्जयका प्रभावद्वारा यी असुरहरूमाथि विजय भएको छैन। पराशर महर्षि बताउनुहुन्छ, भगवान अच्युतका तेजद्वारा ती असुरहरू मरिरहेका छन्। यहाँ नै रहस्य छ। पूर्वाचार्यहरूले यसको व्याख्या सुन्दर ढङ्गबाट गर्नुभएको छ। जीवात्मा कोही पनि समर्थ हुन्छ, बलशाली हुन्छ, पराक्रमी हुन्छ, धनी हुन्छ, यो सबै भगवानका तेजका प्रभावले, भगवानका कृपाका प्रभावले। भगवानले त्यागिएको व्यक्ति एकाएक पुनः समाप्त हुन्छ, निस्तेज बन्दछ। त्यति बेला महाभारतको सङ्ग्राम भयो। भगवानलाई प्रार्थना गर्दै आज्ञा दिनुहुन्छ अर्जुनले, सेनयोः उभयो मध्ये रथम स्थापय मेच्युत, दुई सेनाका बीचमा लगेर मेरो रथलाई राखिदेऊ। भगवान सर्वेश्वर हुनुहुन्छ, जान्दा जान्दै पनि रथी बनेका अर्जुन भगवानलाई सारथी बनाएर आदेश दिइरहेका छन्। भगवानले लिएर जानुभयो, भन्नुभयो अर्जुनजी हेर्नुहोस्, अब दुवै पक्षका सेनालाई हेर्नुहोस्। त्यसबेला अर्जुनजीले कौरवी सेनातर्फ दृष्टि लगाउनुभयो। अर्जुनले त के लगाउनुहुन्थ्यो, भगवान स्वयं जगदीश्वर ती कौरवी सेनालाई एक एक गरेर हेरिदिनुहुन्छ। जहाँ जहाँ भगवानको त्यो दृष्टि पर्यो ती सबैको आयु जति सबै भगवानले खिचेर लिनुभयो। भगवानले हेर्दा हेर्दै ती सबै मानव मरिसकेका छन्। केवल अब त यिनीहरू नाटक जस्तो मात्रै गरिरहेका छन्। यो युद्ध त केवल बहाना मात्र हो। भगवानले गीतामा भन्नुहुन्छ, निमित्त मात्रम भव सव्यसाचिन, हे अर्जुन तिमीले केवल निमित्त मात्र बन्नुपर्नेछ, मैले यिनीहरू सबैलाई मारिसकेको छु। जब महाभारतको युद्ध सम्पन्न भयो, पाण्डवहरूले राज्य प्राप्त गर्नुभयो। कुरुक्षेत्रमा उत्तरायणको पर्खाइमा भीष्म पितामह बाणका शय्यामा सुत्नु भएको छ। शरीरभरि बाणै बाण रोपिएका छन्। भगवान पुग्नुहुन्छ, दर्शन गर्नुभयो, उठ्न सक्नु भएन, मनसा पूजन गर्नुहुन्छ। भगवानका प्रेरणाले युधिष्ठिर महाराजलाई दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म सबैको उपदेश गर्नुभयो। भीष्म पितामहले प्रयाणका समयमा अन्तिममा भन्नुभयो, युधिष्ठिर अब मलाई उपदेश गर्नका लागि अभिप्रेरित नगर, अब यी बचेका वाणीद्वारा म मेरा प्रभुको स्तुति गर्दै गर्दै यो शरीरलाई त्याग्न चाहन्छु। सर्वत्र सन्नाटा भयो। भीष्म पितामह स्तुति गर्दै जानुहुन्छ। यही रहस्यलाई उद्घाटन गर्नुभएको छ त्यहाँ। सपदि सखीवचो निशम्य मध्ये निज परयोर बलयो रथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा हरितवती पार्थ सखे रतिर्ममास्तु। हे गोविन्द, हे अर्जुनका सखा, हे परमात्मन, त्यस रणमैदानमा अर्जुनको आज्ञालाई पालन गरेर हजुरले रथलाई दुवै सेनाका बीचमा लगिदिनु भयो। निज परयो हो बलयो हो रथम निवेश्य, त्यहाँ बसेर हजुरले परसैनिक जो शत्रु सेना हुन्, कौरवी सेना, ती सबैतर्फ दृष्टि लगाइदिनु भयो। स्थितवती परसैनिकायुरक्षणा हृतवती, त्यो दृष्टिका साथसाथ ती कौरवी सेनाहरूको आयु जति सबै हजुरले खिचिदिनु भयो। ती सबै नै मरिसकेका थिए। युद्ध त केवल बहाना मात्र हो, त्यो म जान्दथेँ। हे गोविन्द, हे जगदीश्वर, यस्ता अर्जुनका सखा हुनुभएका हजुरका चरणारविन्दमा मेरो मति लागि नै रहोस् भनेर प्रार्थना गर्नुहुन्छ। स्तुति गर्दा गर्दै गर्दा गर्दै वाणी बन्द गर्नुभयो। भगवत चिन्तनका साथ भगवान अघिल्तिर हुनुहुन्छ, भगवानको दृष्टि बनिरहेको छ। त्यसबेला भीष्म पितामहले त्यो देहलाई त्याग गरिदिनु भयो। भगवानका चरणमा त्यो दिव्य तेज प्रविष्ट भयो, उहाँको मोक्ष हुन्छ। पराशर महर्षिले बताउनुहुन्छ यहाँ पनि आज पुरञ्जय जो इन्द्रलाई गोरु बनाएर उनका ढाडमा बसेर युद्ध गरिरहनु भएको छ, उहाँ आफ्ना बलले युद्ध गरिरहनु भएको छैन। अच्युतस्य तेजसा आप्यायितः, भगवान अच्युतका तेजले परिपूर्ण भइबक्सेका महाराज पुरञ्जयले सम्पूर्ण असुरहरूलाई समाप्त पारिदिनु भयो। त्यो गोरुका जुरामा बस्ने भएको हुनाले ककुदी तिष्ठतीति ककुतस्थ, त्यो जुरामा बस्ने वालाको नाम ककुतस्थ। पुरञ्जय नाम थियो, तर त्यहाँ बस्नुभएको हुनाले उहाँलाई ककुतस्थ पनि भनियो। यस्ता पराक्रमी राजा हुनुभयो यस वंशमा। ककुत्थबाट अनेना नाम गरेका एक पुत्र हुनुहुन्छ। उहाँबाट पृथु, पृथुबाट विष्टराश्व, विष्टराश्वबाट चान्द्र नाम गरेका पुत्र हुनुहुन्छ। उहाँबाट युवनाश्व, यसैगरी युवनाश्वबाट सावस्त नाम गरेका एक पुत्र पराक्रमी। यो वंश पनि खुब बढेर गएको छ। महाराज सावस्तले एउटी नगरी तयार गर्नुभयो जसलाई सावस्तीपुरी भनेर बताइन्छ। सावस्तका पुत्र हुनुभयो बृहदश्व। बृहदश्वबाट कुवलयाश्व नाम गरेका, जसले भगवान श्री विष्णुका तेजद्वारा सम्पूर्ण पृथ्वीमा हुने जति लाभ सबै नै सङ्ग्रह गर्नुभएको थियो। 21,000 त पुत्रहरू थिए उहाँका। उनीहरूसँग मिलेर एक धुन्दु नाम गरेको दैत्य, जसले महर्षि उदकलाई अत्यधिक सताएको थियो, ब्राह्मणका अनि भगवानका भक्तका शत्रुहरूलाई भगवानले कसै गरी बाँकी राख्नुहुन्न। क्षत्रिय कुलको परम कर्तव्य भनेको ब्राह्मण कुलको रक्षा, यो धर्मलाई निर्वहन गर्नुभएको छ कुवलयाश्वले। त्यो धुन्दु नाम गरेका असुरलाई समाप्त पारेको हुनाले उहाँलाई धुन्दुमार भनेर बताइयो। तर ती जति पनि 21,000 पुत्रहरू थिए धुन्दुमारका, धुन्दुमार भनेका कुवलयाश्व हो उहाँका, ती सबै त्यो धुन्दु नाम गरेका दैत्यका मुखबाट क्रोधका कारण आएको त्यो अत्यन्तै तातो श्वासले जलेर खरानी बन्दछन्। केवल 3 भाइ मात्र बचेका छन्, दृढाश्व, चन्द्राश्व अनि कपिलाश्व नाम गरेका। यो वंश पनि खुब विस्तृत हुँदै गइरहेको छ। दृढाश्वबाट हरियश्व, हरियश्वबाट निकुम्भ, निकुम्भबाट अमिताश्व नाम गरेका पुत्र। अगाडि गएर कृशाश्व हुन्छन्। यसैमा अगाडि गएर प्रसेनजित अनि उनका पुत्र युवनाश्व नाम गरेका। पहिले युवनाश्व निसन्तान हुनुहुन्थ्यो। ऋषिहरूलाई एकत्रित गर्नुभयो।
उहाँहरूका आश्रममा गएर प्रार्थना गर्नुभयो, सन्तान कसरी हुन्छन् कृपा गर्नुहोस् भनेर। सारा ऋषिहरूले एक यज्ञानुष्ठान सुरु गराउनु भएको छ महाराज युवनाश्वका लागि, सन्तान जन्मियोस् भनेर। यज्ञ चलिरहेको छ, केही दिन बित्दै बित्दै गयो। यज्ञको रक्षाका निमित्त त्यो यज्ञशालाका नजिकै महाराज युवनाश्व सुत्नु भएको छ। अरू ऋषिहरू पनि तत्तत स्थानमा विश्राम गर्नुभएको छ। एक दिन रातमा महाराज युवनाश्वलाई तिर्खा लाग्यो। यसो उठ्नुहुन्छ, कता छ पानी, यताउति हेर्नुभयो अन्धकार छ। ऋषिहरू त हुनुहुन्थ्यो तर मस्त निद्रामा हुनुहुन्थ्यो उहाँहरू। निदाएका व्यक्तिलाई जगाउन अपराध हो, यो विचार गरेर युवनाश्वले आफै जलको खोजी गर्दै गर्दै हिँड्नुभयो। यताउति हेर्दा एउटा घडामा जल भेट्नुभयो। त्यो जल सारेर पिउनुहुन्छ अनि विश्राम गर्नुभयो। बिहानी भयो, पुनः ऋषिहरू यज्ञ प्रारम्भ गर्नुहुन्छ। जुन घडामा जल राखिएको थियो त्यो जल त कम भएको छ। ऋषिहरूले सोध्नुभयो, यो घडाको जल कसले पियो? केन एतन मन्त्रपूतम बारी पीतम, कसले यो अभिमन्त्रित जल पान गरेको छ? यो जल जसले पिएको छ ती नारी त गर्भवती हुन्छन्। कसले पियो, कसले पियो? चर्चा भयो। महाराज युवनाश्वले हात जोडेर भन्नुभयो, क्षमा गर्नुहोस् गुरुदेव, रात्रिमा तिर्खा लाग्यो, हजुरहरू निदाउनु भएको थियो, उठाउन अपराध सम्झेँ, यो घडाको जल मैले पिएँ, क्षमा गर्नुहोस्। ऋषिहरूले भन्नुभयो, अब तपाईँ गर्भवान बन्नुभयो। स्त्रीले पिएकी भए गर्भवती हुन्थिन्, तपाईँ त पुरुष हुनुहुन्छ, अब तपाईँ गर्भवान हुनुभयो, तपाईँका कोखमा बालक आइसकेको छ, अब कसरी पैदा गर्नुहुन्छ? यज्ञ सम्पन्न भयो। राजा अत्यन्तै भयभीत हुनुहुन्छ, सारा प्रजाहरू पनि चकित भइरहेका छन्। त्यो गर्भको बालक बढ्दै बढ्दै गइरहेको छ, बढ्दै गइरहेको छ। महाराज युवनाश्व गर्भवान बन्नुभएको छ। यहाँ त त्यस्तो प्रसङ्ग छैन, परन्तु श्रीमद् भागवतमा भने ऋषिहरूले त्यो पेट चिरेर महाराज युवनाश्वका कोखबाट त्यो बालकलाई बाहिर निकाल्नुहुन्छ। यहाँ भने त्यो दाहिने कोख फाडेर त्यो बालक आफै पैदा भयो समय भएपछि भनेर बताइएको छ। प्राप्त समयश्च दक्षिणं कुक्षिम अवनिपतेर निर्विद्य निश्चक्राम न चासौ राजा ममार। पेट फाडेर त्यो बालक बाहिर आउँदा पनि महाराज युवनाश्वको मृत्यु भएन। बालक बाहिर आयो। कोही नारीले पैदा गरेकी भएदेखि बालकलाई दुध चुसाउँथिन्। अब त आपत्ति छ यहाँ, बालक रोइरहेको छ जोड जोडसँग। अब कसले यसलाई पिलाउने, के पिउँछ यसले? कम धास्यति इति ते मुनयः प्रोचुः। कसले यसलाई बचाउँछ, के पिलाएर बचाउँछ? ऋषिहरू चर्चा गर्दै हुनुहुन्थ्यो। त्यसबेला यज्ञमा आसन दिएका इन्द्र त्यही आसनबाट जुरुक्क उठ्नुभयो। उठेर भन्नुभयो, माम धाता, अब यसले मलाई पान गर्दछ। माम अयम धास्यति, मलाई पान गर्छ र यो बाँच्दछ। रहस्य के थियो भने इन्द्रको यो चोरी औँलाबाट अमृतको वर्षा हुन्थ्यो। जसका मुखमा त्यो औँलो पर्यो उसले अमृत पान गर्थ्यो। अमृत पान गरेपछि जीवित हुने भइगयो। बालक भोकाएको छ। इन्द्रले सम्पूर्ण ऋषिहरूले देख्दा देख्दै त्यो आफ्नो चोरी औँलो त्यो बालकका मुखमा लगाइदिनुहुन्छ। त्यो अमृत पान गर्दै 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 त्यो बालक रुन छोड्यो। त्यो अमृत पानका साथसाथ बालक बढ्दै बढ्दै गइरहेका छन्। ततस्तु मान्धाता चक्रवर्ती सप्तद्वीपाम महिम बुभुजे। समय बित्दै गयो। राजकुमार ती मान्धाता तिनको नाम भयो, किनभने माम धास्यति भनेर इन्द्रले भनेको हुनाले मान्धाता अत्यन्तै बलशाली। महाराज युवनाश्व परलोक भइसकेपछि चक्रवर्ती सम्राटका रूपले पृथ्वीमा प्रतिष्ठापित हुनुभएको छ मान्धाता। उहाँका विषयमा यस्तो श्लोकको गान गरिएको छ, मैत्रेय सुन्नुहोस्। यावत् सूर्य उदेत्यस्तं यावत् च प्रतितिष्ठति सर्वं तद् यौवनाश्वस्य मान्धातुः क्षेत्रमुच्यते। मान्धाताले कति शासन गर्नुहुन्थ्यो, कहाँसम्म पृथ्वीको, बताउनुहुन्छ यावत सूर्य उदेति, जहाँबाट सूर्य उदाउनुहुन्थ्यो त्यहाँदेखि लिएर अस्तम यावत जहाँसम्म गएर सूर्य अस्ताउनुहुन्थ्यो। हो, सूर्य उदयदेखि अस्ताउने स्थानसम्मको सम्पूर्ण पृथ्वी मण्डलको भूमि सबैमा महाराज मान्धाता शासन गर्नुहुन्थ्यो, उहाँको क्षेत्र थियो। यसको अर्थ के हो? यो पृथ्वी मण्डल समग्र नै मान्धाताका हातमा, उहाँ शासक हुनुहुन्थ्यो। यस्ता धर्मात्मा राजा आनन्दका साथ प्रजाहरूको पालन गरिरहनु भएको छ। धर्मात्मा राजाले जब राज्य सुरु गर्दछन् त्यहाँ कुनै प्रकारको आपत्ति हुँदैन, सर्वत्र समृद्धि बढेर जान्छ, कुनै प्रकारको उत्पात, विनाश, विघ्न, दुष्टहरूको बिगबिगी यस्ता अनिष्टहरू केही नै रहँदैनन्, कुनै प्रकारका महामारीहरू पनि चल्दैनन्। मान्धाता धर्मपूर्वक प्रजाहरूलाई शासन गरिरहनु भएको छ। माने एउटा पिताले आफ्ना पुत्रहरूलाई कसरी प्रसन्न राख्दछन्, पिताले कसरी कर्तव्य पालन गर्दछन् पुत्रहरूका प्रति, सन्तानहरूका प्रति, यही नै गरिरहनु भएको छ। उहाँको वैभव बढिरहेको छ, देवताहरू पनि चकित भइरहेका छन्। हुन त जन्मकै समयमा जसले देवराज इन्द्रबाट अमृत पान गर्न पाए त्यस्ता बालकको सामान्य स्थिति कसरी हुन्थ्यो र? एक मनुष्य भए तापनि सर्वश्रेष्ठ स्थितिमा पुग्न सक्ने, देवता तुल्य भएर शासन गर्न सक्ने यो क्षमता उहाँमा थियो। महाराज मान्धाता शासन गरिरहनु भएको छ, परन्तु आज निर्धारित समय सम्पन्न भइसकेको छ। अब अगाडिका राजवंशहरूलाई श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा कथालाई समर्पण गर्दै वाणीलाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन